धन्यवाद, नमस्कार। हामी मानव कल्याण समाजको यो संस्था मार्फत यो चैत्र 21 गतेबाट 27 गतेसम्म हुन गइरहेको ज्ञान महायज्ञ, ज्ञान विज्ञान महायज्ञका सभाध्यक्ष हाम्रो संयोजक गोपीकृष्ण न्यौपानेज्यू, यसै हाम्रो चाहिँ यो ज्ञान महायज्ञको एउटा वाचिका यो मानव कल्याण समाजका संस्थापक अध्यक्ष सुमी मानवज्यू, यसै गरी यस ज्ञान महायज्ञका सहसंयोजक मधु दाई, हाम्रो कोषाध्यक्ष नरेश रञ्जित भाइ, यसै गरी गैस महासङ्घका भक्तपुर जिल्लाका अध्यक्ष, यसै गरी हाम्रो चाहिँ यो राष्ट्रिय सञ्चार केन्द्र नेपालका संस्थापक प्रमुखज्यू हाम्रो पेशल आचार्य, यसै गरी आजको यो पत्रकार सम्मेलनमा आउनुहुने सम्पूर्ण पत्रकार मित्रहरू र सहभागी साथीहरूमा म यो ज्ञान यो सप्ताहको एउटा सहसंयोजकको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी 72 सालमा एउटा सडकमा रहेको मानवलाई खाना खुवाउँदै खुवाउँदै आज यो संस्था जन्मेको, झन्नै जन्मेको 74बाट 7 वर्ष भएको छ। र विशेष गरी यो संस्थालाई म हिजो जनप्रतिनिधि हुँदै गर्दाखेरि यो संस्थालाई एउटा भवन दिनुपर्छ भनेर मैले त्यो कदम पनि धेरै चालेँ सूर्यविनायकको जनप्रतिनिधि हुँदाखेरि, र म एउटा उपमेयर भएर मात्रै त्यो तागत सकिनँ मैले, र हामीले धेरै कोसिस गऱ्यौँ। त्यो एउटा चाहिँ 7 नम्बरमा धेरै हामीले सामुदायिक भवनहरू बनायौँ। त्यो बनाएको सामुदायिक भवन चाहिँ एउटा यो मानव कल्याण समाजलाई दिनुपर्छ भन्ने कुरा चाहिँ एकदम वडा अध्यक्षहरू लगायत धेरै साथीहरू, हाम्रो मेयर साहब लगायत सबैलाई ज्ञान छ, दिनुपर्छ भन्ने पनि छ। तर यो कता कता अलि कानुन नमिलेको हो कि अलिकति अनमेल, त्यो यस्ता यस्ता कारणले गर्दाखेरि हामीले पाइसकेको भवन हामीले पाउन सकेनौँ। यसै गरी 10 नम्बर वडा सूर्यविनायक नगरपालिकाको 10 नम्बर वडामा एउटा जग्गाको कुरो पनि अगाडि बढिसकेको, परदेशबाट उहाँले घर बनाउनु पर्छ भनेर पैसा शुद्ध ल्याइसक्नु भएको, त्यो पनि हुन हुन खोज्छ अनि लास्टमा आएर त्यो कुरा मिल्दैन। त्यो धेरै कारणहरू होला। यो कुरा अझै जनप्रतिनिधिहरूले बुझ्नुपर्ने हो अथवा कर्मचारी त्यहाँ भएको एउटा कर्मचारी संयन्त्रले त्यो कुरा बुझ्नुपर्ने हो। यी कारणले गर्दाखेरि यो जो व्यवहारिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई संरक्षण गर्ने एउटा आवासको यहाँ खोजीमा यो हामीले ज्ञान विज्ञान महायज्ञ लगाउने यो सोच हामीले बोकेका छौँ। र विशेष गरी म एउटा सहसंयोजक भएको नाताले हामीले ठ्याक्कै 21 गते बिहान 7 बजेबाट कलश यात्रा सुरु गर्छौँ र त्यो कलश यात्रामा कमसेकम भक्तपुर जिल्लाको 500 जना महिला दिदीबहिनीहरूलाई हामीले त्यो कलश यात्रामा लिएर आउनुपर्छ भन्ने त्यो कुरासहित मैले यो कुरा यहाँ राख्न चाहन्छु। र विशेष गरी यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, सबै पत्रकारज्यूहरूलाई अघि हाम्रो सुमी मानवज्यूले भनिसक्नु भएको छ, यो तपाईँ हाम्रो संस्था हो र यो संस्था मार्फत गरिएको यो ज्ञान महायज्ञ चाहिँ एकदम सफल बनाउनु पर्छ। त्यसको लागि तपाईँ हामी सबै एक आपसको एउटा नङ र मासुको सम्बन्ध राखेर अगाडि बढ्यौँ भने यो संस्था साँच्चीकै अगाडि बढ्नेछ र हामीले बोकेको खाना, नाना र छाना यो व्यवस्थापकसँगै हामीले आवास बनाउन सक्छौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।